दर 90 पुग्ने कुरा सबैलाई थाहा छ। सामान्यतया हामीले स्टार्टअप असफल हुनुको कारणको रूपमा धनको अभाव सुन्छौँ, तर असफल हुनुको कारण यो हो त? प्राध्यापक आइजनम्यानले किन स्टार्टअप असफल हुन्छन् उद्यमशीलताको मार्ग निर्देशक पुस्तक लेखेका छन्। तिनै प्राध्यापक आइजनम्यानको विचार यस्तो छ। स्टार्टअप असफलताका मुख्य कारणहरू। उनको पुस्तकमा उल्लेख छ कि स्टार्टअप असफल हुने 6वटा कारण छन्। यिनीमध्ये सबैभन्दा ठूलो कारण कुन हो त? यो प्रश्नको उत्तरमा उनी भन्छन्, बजारको अध्ययन नगरी हतारमा उत्पादन गर्ने गल्ती। उनका अनुसार धेरैजसो स्टार्टअपले उत्पादन विकास गर्नु अघि बजार विश्लेषण नगरी सिधा उत्पादन बनाउनेतर्फ लान्छन्। यसले कम्तीमा 4 महिना पुँजी र मानव स्रोत दुवैको दुरुपयोग हुन्छ। आइजनम्यानले यसलाई गलत थालनी भनेका छन्। उनले यो अवस्थालाई दौडमा खेलाडीले हतारमा अगाडि कुद्ने गरेको प्रयास जस्तै हो भने। यसले प्रतिस्पर्धामा वृद्धिलाई होइन, पराजयलाई निम्त्याउँछ। आइजनम्यानले भने जस्तै बजारको प्रारम्भिक अध्ययनमा केही महिनाको लगानीले स्टार्टअप र लगानीकर्तालाई अनावश्यक पीडाबाट बचाउन सक्दछ। मानव मनोविज्ञान र गलत सुरुवात। प्राध्यापकका अनुसार उद्यमीहरूको स्वाभाविक मनोविज्ञान नै तीव्र गति हो। उद्यमीहरू तुरुन्तै काम सुरु गर्न चाहन्छन् र इन्जिनियरहरूले उत्पादन बनाउने उत्साहमा हुन्छन् र यसका कारण उनीहरूले सुरुका ग्राहकसँग अन्तर्वार्ता खासै गर्दैनन् र बजार अनुसन्धान पनि ज्यादै कम गर्छन्। यसले उत्पादनको सही दिशा के हुन्छ भन्ने निर्धारण गर्न कठिन हुन्छ। उनी भन्छन्, मैले कुनै डुब्दै गरेको स्टार्टअपलाई डाइभिङ क्याच गरेर बचाएको छैन। पुस्तक प्रकाशित भएपछि धेरै उद्यमीले आफ्नो व्यापार योजना संशोधन गरेर सकारात्मक प्रतिक्रिया दिएको उनको भनाइ छ। ठूलो दृष्टि कहिलेकाहीँ असफलताको कारण। आइजनम्यानले पुस्तकमा लेखेका छन् कि अत्याधिक ठूलो दृष्टि पनि असफलताको कारण बन्न सक्छ। उनी लेख्छन्, उद्यमशीलता भनेको कथावाचन हो। ठूलो दृष्टि आवश्यक छ ताकि लगानीकर्ता, कर्मचारी र साझेदारहरूलाई विश्वास दिलाउन सकियोस्। तर समस्या तब सुरु हुन्छ जब उद्यमी आफ्नो दृष्टिमा यति अडिग हुन्छन् कि बाहिरी सङ्केतहरूलाई बेवास्ता गर्छन्। मानव स्वभाव नै हो आफ्नो धारणा र निर्णयमा अडिग रहनु। हामी उद्यमीलाई निरन्तर लागिरहन सिकाउँछौँ, तर कहिलेकाहीँ यही जिद्दीपन विनाशकारी हुन सक्छ। ग्राहकले उत्पादन अस्वीकार गरिरहँदा पनि उनीहरू अझ नयाँ फिचर थप्न खोज्छन्, नयाँ लगानीकर्ता थपेर पनि त्यसलाई निरन्तरता दिने प्रयास गर्छन्, तर कहिलेकाहीँ यही कारण असफलताको यात्रा सुरु हुन्छ। अत्याधिक गति र अनियन्त्रित वृद्धि। आइजनम्यानका अनुसार अत्याधिक गति पनि घातक हुन सक्छ। उद्यमीहरूलाई वृद्धि मनपर्छ, लगानीकर्तालाई पनि, तर हदभन्दा बढी र छिटो बढ्दा कम्पनी अस्थिर हुन्छ। पहिलो चरणका ग्राहकलाई सन्तुष्ट पार्न सकिए पनि पछिल्ला ग्राहकका आवश्यकता फरक हुन्छन्। त्यसपछि बजारमा टिक्न बढी प्रचार गर्नुपर्छ र मूल्य घटाउनुपर्छ र लागत बढ्छ। अत्याधिक विस्तारले कम्पनीको संस्कृति नै कमजोर पार्छ। सुरुका कर्मचारीहरू नयाँ बीचमा द्वन्द्व सुरु हुन्छ र सङ्गठनात्मक नियन्त्रण हराउँछ अनि लगानी सकिन्छ। त्यसपछि स्टार्टअप एकाएक भत्किन्छ। किन एआईले सफलता भविष्यवाणी गर्न सक्दैन? आइजनम्यान भन्छन्, एआई मोडेलको मुख्य समस्या एक विशेष पक्षमा ढल्किनु हो। अघिल्ला दशकहरूको डेटा प्राय एकै प्रकारका संस्थापकहरूबाट आएको हुन्छ, विशेष गरी पुरुष, सेतो रङका वा दक्षिण पूर्वी एसियाली पृष्ठभूमिका, र त्यसैले एआईले पनि 25 वर्षका कम्प्युटर साइन्सका पुरुष स्नातक खोज्न सिफारिस गर्न सक्छ। तर अन्य अध्ययनले देखाएको छ कि उमेर पुगेका उद्यमीहरू बढी सफल हुन्छन्, किनकि उनीहरूसँग अनुभव छ र सम्बन्ध सञ्जाल हुन्छ। 20 वर्षको युवाले जोखिम लिन सक्छ, तर 45 वर्षका परिवारसहितका व्यक्तिले जोखिम त्यतिखेर मात्र लिन्छ जब विचार बलियो हुन्छ। त्यसैले सफलताको सम्बन्ध सन्तुलित जोखिमसँग हुन्छ। नैतिकता र स्टार्टअप असफलता। सफलतामा नैतिकताको भूमिका हुन्छ त भन्ने प्रश्नमा आइजनम्यानले जवाब दिए, निश्चित रूपमा हुन्छ। उद्यमीहरू निरन्तर कठिन नैतिक निर्णयको दोधारमा हुन्छन्। खास गरेर उनीहरूले केवल सोचिरहेका हुन्छन् कि ठोस उत्पादन होइन, धेरैजसोले उत्पादन नहुन्जेल नक्कली हो भन्ने मात्र मान्छन् गर्छन्। आजका विश्वविद्यालयहरूले उद्यमशील नैतिकता पढाउन थालेका छन्, जुन अघिल्लो दशकमा प्राय बेवास्ता गरिन्थ्यो। प्राध्यापक आइजनम्यानले स्टार्टअप असफलताको संरचनात्मक मनोवैज्ञानिक पक्ष स्पष्ट पारेका छन्। उनको पुस्तकले उद्यमशीलता यात्राको लागि नयाँ मार्गचित्र दिन्छ, जसले असफलताको कारण मात्र होइन, सफलताको तयारी पनि सिकाउँछ। यो रह्यो हाम्रो स्टार्टअप किन असफल हुन्छन् भन्ने छ, why startup failure.